खरसाङको तीनधारे क्षेत्रमा यसपाली फूलपाती कार्यक्रम आयोजना गरिने भएको छ। यस विषयमा आज तीनधारेमा फूलपाती शोभायात्रा र सांस्कृतिक कार्यक्रम विषयमा सभा सम्पन्न भयो। उक्त सभाले आगामी 12 अक्टोबरको दिन तीनधारेको 20 माइलमा फूलपातीको कार्यक्रम कुनै राजनैतिक रूपमा नगरेर एकदमै अराजनैतिक रूपमा आयोजना गरिने भएको छ। यस कार्यक्रमका निम्ति अराजनैतिक रूपमा एक कमिटी पनि गठन गरिएको छ। उक्त कमिटीमा सभापति सुरेन बम्जन, सचिवमा उत्तम शर्मा र कोषाध्यक्षमा विजय गुरुङ चयन भएका छन्। उक्त कार्यक्रम घैयाबारी 2 ग्राम पञ्चायत तीनधारे लगायत सिलिम हिल र नयाँ कमानलाई पनि समावेश गरेर आयोजना गरिने भएको छ।
आज तीनधारेमा आगामी फूलपाती शोभायात्राको कार्यक्रम लिएर एउटा सभा बस्यो। यो फूलपाती शोभायात्रा विगतको दिनभन्दा भिन्नै तरिकाले एउटा अराजनैतिक चेहराहरू लिएर, अराजनैतिक सोच लिएर, अराजनैतिक व्यक्तिहरूलाई लिएर यो फूलपाती शोभायात्राको कार्यक्रम गरिनेछ। यो हाम्रो एउटा ठुलो चाड, हाम्रो ठुलो संस्कृति यो भित्र सीमित छ, लुकेको छ। त्यस कारणले गर्दा आउँदो 12 तारिकको दिन हामी 20 माइलको मन्दिर प्राङ्गणमा लुपमा हामी फूलपाती समारोहको कार्यक्रम गर्न जाँदैछौँ र यो फूलपाती समारोहमा तीनधारे घैयाबारी 2 ग्राम पञ्चायत क्षेत्र लगायत नयाँ कमान र सेलिम हिललाई सामेल गराएर यो फूलपाती समारोहको एउटा समिति गठन गरिएको छ र यो समितिको तर्फबाट हामी आउँदो दिनको फूलपातीको कार्यक्रम सञ्चालन गर्ने आज ठिक भएको छ र यसको निम्ति सचिवको रूपमा म उत्तम शर्मा निर्वाचित भएको छु भने हाम्रो सभापतिको रूपमा श्री सुरेन बम्जनज्यू हुनुहुन्छ र त्यसै गरी अन्य सबै सदस्यहरू, केसियर कोषाध्यक्ष हुनुहुन्छ विजय गुरुङज्यू र हामी सबैजना मिलेर नै सामूहिक रूपले एकमत भएर आउँदो दिनको फूलपातीको कार्यक्रमलाई अराजनैतिक रूपले तीनधारेभित्र गर्ने, तीनधारेबाट ब्रह्म मन्दिर स्कुलबाट सुरु गरेर 20 माइलको लुपसम्म यो शोभायात्रा हुनेछ र त्यहाँ कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ र विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले सम्मिलित गराएर यो कार्यक्रम गर्न चाहन्छौँ र आजको दिनमा हामीले सभा गऱ्यौँ। सभा गरेर सभामा निर्णयहरू भइसकेको छ र भोलिदेखि हामी यो फूलपातीको कार्यक्रमलाई लिएर लागि पर्नेछौँ।